के यो त पुरा एकैचोटि पुरै भत्काइदियो यार, अचम्मै लाग्यो यार,
ढाडमा आउँछ।
बर्बादी पारेर दाइहरू त
धमिराको गोलाले च्यापेर एक्सिडेन्ट भयो भन्ने।
एक्सिडेन्ट। दामी आजको ताजा ताजा खबर, धमिराको गोलाले एक्सिडेन्ट पाइसक्यो दाइलाई घाइते बनाइसकेको छ हाम्रो दाइ।
यो नि हो क्या
तपाईँ घाइते त भएन नि? Welcome छ हजुरलाई फेरि पनि न्यू डे न्यू ब्लगमा। अनि म मिलन छेत्री हजुरहरूलाई सम्पूर्ण जतिजना पनि हेर्दैन सम्पूर्णजना welcome गर्छु मेरो युट्युब च्यानलमा। के छ मेरो दाजुभाइ तथा प्यारा प्यारा दिदीबहिनीहरू, आशा गर्छु हजुर पनि सन्चै आराम हुन्छ। म पनि एकदमै फिट एन्ड फाइन छु।
म त सकिनँ हौ यहाँ त
र आज हिजोको भिडियो तपाईँले देख्नु होला, हिजो हामी फेरि जङ्गल आएको थियो तर हामीले च्याउ भेटाएन।
भत्कै भत्कै गर्छ।
आज चाहिँ हामी जङ्गलमा पुरो
ललै लिएर आउनु
यस्तो अब हो रहेछ त।
सुनसान छ ल हेर्नु, यस्तो घारी न है, पसिना कस्तो खलखल निस्क्यो।
ज्याङ ज्याङ खानु
अनि फाइनली हामीले चाहिँ च्याउ पनि भेटिसक्यो त। हजुरलाई थम्बनेल टाइटल पनि हेरिसक्नु भयो होला। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र तल रातो सब्सक्राइब बटन सब्सक्राइब गरिदिनु, माया र साथ सपोर्ट दिनु होला। हाम्रो दाई भेनाजु सबै यहाँ काममा लाग्दै हुनुहुन्छ। हेर्नुहोस् च्याउ यस्तो भत्का खाइयो दिवाली च्याउ है। हामीले कति खोज्दा खोज्दा बल्ल भेटायो दाई, उता पनि दाई भेटायो। यहाँ हेर्नु त ल,
ओ फाइनली फाइनली केटा हो,
फाइनल भेट्यो। पास दाई हेर्नु ल, सबैजना व्यस्त छ अनि खन्दै हुन्छ।
ओ भाइ, यहाँ व्यस्त छु म एकछिन।
फाइनली केटा हो, फाइनली फाइनली। यत्रो यत्रो देवावली च्याउ होइन, देवावली ए यत्रो यत्रो अझै लामो लामो एकदम राम्रो टुसा पनि एकदम गडक्को हुँदो रहेछ, दामी।
फाइनली दिवाली छ, यत्रो यत्रो हुन्छ। र हजुर पनि हेर्दै जानु होला, माया सपोर्ट दिनु होला, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। के कस्तो लाग्छ त्यो पनि भन्नु होला। हाम्रोतिर त पानी परेको परेको छ, हजुरकोतिर पानी परेको छ कि छैन त्यो पनि भन्नु होला। हजुरकोतिर यस्तो पाउँछ कि पाउँदैन च्याउ है त। ल ल ल ल भेटौँ ल। सुनसान है, अलिकति डर भनेको दाजुभाइ यहाँ कस्तो भने बाघ गैँडाको अलिक डर छ होइन, केही छैन, सुनसान छ। हेर्नु न चराचुरी चिरी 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 कराएर। अनि यो हो हाम्रो दिवाली छ, हेर्नु न यस्तो यो हो अर्ग्यानिक सब्जी। कति बल्ल बल्ल दाइ हामीले कति मिहिनेत गर्दा आयो भने पसिना।
ए बबाल मेहनतको त कुरै नगर्ने यार।
मुनिबाट हो नि त,
यहाँ हेर्नु अझै पनि गर्दै हुनुहुन्छ दाईहरू पनि निकाल्दै हुनुहुन्छ बल्लै।
झरेन यहाँ त्यसो भए यो रुखको जरा छ भनेको,
मुनिबाट आउने। हेर कति पलाएको छ
यहाँ यी कति हो कति।
तल यसको जरा पो छ त अनि
हेर।
र हजुरकोतिर पनि यस्तो पाउँछ कि पाउँदैन त्यो भन्नु होला है।
पुरै खाल्टो खनेर बिचबाट लाने रहेछ। अझै अझै निस्किन्छ 1 किलो,
अनि यो चाहिँ भने कति हुन्छ नि,
1 किलो छ यतापट्टि,
यो चाहिँ सानै हो, ट्याक्क वादी गर्दा
1 किलो छ र, 1 किलै छ हाम्रो यही।
1 किलो छ भनेको।
यो चाहिँ धमिराको उसको गोलाको चाहिँ
त्यहाँ त 10 किलो भन्नुभयो है होइन, यो 1 किलो 10 किलो देखिन्छ।
हाम्रो यो 10 किलो छ है। धमिराको गोलामै पाउने खासमा यो च्याउ चाहिँ।
त्यो टाउको कहाँ डेन्जरै हुँदो रहेछ नि।
यो चाहिँ वर्षमा पाउँछ कि के हो, कस्तो हो यसको चाहिँ?
यो भनेको बर्खे टाइममा पाउने हो प्रायः गरेर। यस्तो धमिराको गोलाहरूमा चाहिँ ठुल्ठुलो पुरानो परेको गोलाहरूमा चाहिँ हुन्छ। जस्तो अहिले देखिहाल्यो यो धमिराको पनि पुरानो धेरै, यो लगभग 5 वर्ष अगाडि पुरानो धमिरा गोला।
ए
यो अलिकति पखाल लिएर यो पानीले गर्दाखेरि यो च्याउ पलाउन सफल भयो, नत्र अरू धेरै ठाउँमा हामी लगभग 7वटा डाँडापछि चाहिँ यहाँ अहिले हाम्रो मिसन सक्सेसफुल भएको अहिले।
बल्ल चाहिँ। अनि त्यो
र आज पनि खाली हात फर्किने निर्णय थियो। ल
हामी त खाली जाने भन्ने सोचिरहेको थियो, तर फेरि कस्तो भन्यो नि पाउँदैन भनिरहेको थियो। अरू अरू मान्छेले पनि पाइरहेको थियो, पाइरहेको छ, लिएर आइरहेछ भन्ने सुनेको त। सो आज ट्राई गरौँ न त, हिजोको त पाइएन, हिजो त न्युरो मात्रै लिएर गयो। सो यसो अब ट्राई गरौँ न, आज पाउँछ कि पाउँदैन भनेर पनि कोसिस गऱ्यो। र यत्रो हो यसलाई हेर्नु, यत्रो यो झोला भरिसक्यो। र हताहता कमिलाले पनि टोक्नु थाल्यो। गर्मी त्यस्तै, हावा पनि चलेन दाजुभाइ दिदीबहिनीहरू। हजुरले पनि यो च्याउ खानु भएको छ कि खानु भएन त्यो भन्नु होला।
म त फर्को, म अब त हेर्नु न फर्को होइन,
र ए सबैजना काममा गर्दैछु, म चाहिँ स्पेसल भिडियो बनाउँदैछु।
आलु फर्को भयो नम्बर घम घम खाने छेउबाट सबैजना।
हेर्नुहोस् यहाँ दाईहरू सबै काम गर्दै हुनुहुन्छ, मजाले खन्दै हुनुहुन्छ।
दिदीले त भन्छ
र आज अर्ग्यानिक सब्जी खान पाइयो।
खुर्पाले खान्छ,
र हजुरको त्यो भन्नु होला।
चट पाउनु मात्रै गर्छु, हो आफ्नो खोटाले
ल त है त, गर्मी त्यस्तो छ ल हेर्नु है मेरो दाजुभाइ दिदीबहिनी, माया गरिदिनु, सपोर्ट गरिदिनु, मेरो वाच टाइम पुरा गर्नु चाहिँ प्लिज हेरिदिनु होला।
नमर्दो रहेछ
यस्तो यस्तो हुन्छ ल हेर्नु। आमामा गोलो सानो सानो पनि राख्ने हो नि त, अनि सानो सानो पनि राख्ने हो, काम लाग्छ नि।
यस्तो यस्तो पनि फाल्ने होइन, यो किन फालेको है? यो सबै यो किन फालेको?
के यो त पुरा एकैचोटि पुरै भत्काइदियो यार, अचम्मै लाग्यो यार,
ढाडमा आउँछ
बर्बादी पारेर दाइहरू त
धमिराको गोलाले च्यापेर एक्सिडेन्ट भयो।
एक्सिडेन्ट। दामी आजको ताजा ताजा खबर, धमिराको गोलाले एक्सिडेन्ट पाइसक्यो दाइले घाइते बनाइसकेको छ हाम्रो दाइ।
पुरै भत्काउँछु भनेर यो नि हो क्या
तपाईँ घाइते त भएन नि?
कुल्चेला
दाइ तपाईँ घाइते त भएन नि?
छैन।
ठिक छ। यत्रो एकैचोटि ढाल देखायो भने दाइले कहाँबाट हुन्छ त नि?
हेर अझै राम्रो पलाएर हिँड्छ कम पलाएको र यहाँ त एक डोक मजाले पलाएको भए
यसो कराउनु पर्छ, कराएन अरे बाघ गैँडा हुन्छ, त्यही भएर चाहिँ कराउनु पर्छ है दाजुभाइ दिदीभाइ।
एक डोकै आउँथ्यो यो त सर्लकै माथि नै।
हिँड्दा हिँड्दा हालत खराब भइसक्यो। ए खुट्टाको हालत पनि यस्तो छ, पुरा हालत खराब छ। अब त गर्मीले अब फ्यात्रा कुइतो भयो, हामी सबैजना हालत खराब भयो कि हिँड्नै सकिरहेन कि। सब यहाँ हेर्नु कस्तो हालत छ यहाँ, उता दाइ सुत्रो यहाँ हेर्नु यस्तो हालत भयो अहिले। कसम भने त्यसमाथि पानी पनि छैन, यस्तो फ्यात्रा फ्यात्रा भयो, हालत खराब भएर दाजुभाइ दिमाग खराब भइसक्यो। च्याउ त खोज्यो तर घुमेको घुमे घुमे हरायो क्या हामी त, हराएको हरायो क्या, खोज्नै सकेन। बल्ल तल्ल गएर त्यो के भन्छ मोबाइलमा त्यो के भन्छ दाइ त्यसले कम्पास हेरेर बल्ल चाहिँ यहाँ यतिसम्म चाहिँ आइपुग्यो, न त हराउँथ्यो त्यहाँभित्रै जङ्गलै जङ्गलमा। हालत खराब भइसक्यो। यहीँ राइनोको ताल आयो हिजोको अस्ति ठाउँमा, राइनो ताल यही शान्ति छ, मान्छे पनि छैन, एकदम शान्ति छ। यो खुट्टा पनि कति काट्यो हो क्या मेरो आम्मामा भन्नु न, लास्टै खुट्टा काट्यो हो क्या, हालत खराब भएछ।
यस्तो गर्छु नि मैले अब।
घाँटी पनि यस्तो छ कसम, झुट बोल्दैन तपाईँको दाजुभाइ।
यसले यस्तो रे
यहाँ हेर्नु छ यत्रो लिएर आयो हामीले, टर्न लिएर आएको छ हामीले चाहिँ। अझै खोज्नु भन्छ तर भ्याइनु सकिँदैन कि, हालत खराब हो। त्यो पानी बोतल पनि सकेछ पनि।
अब पानी खाएर फेरि जाने हो भाइ भित्रै,
अब त घर जानु सकिँदैन दाइ, अब त हालत खराब त, गर्मी त्यस्तो कसम हालत खराब।
फेरि भित्रै छिरेर दुई चारवटा हेरेर जाने।
अर्ग्यानिक तरकारी यो हजुरले खानु भएको छ कि छैन थाहा भएन, तर हामीले चाहिँ फर्स्ट टाइम यो खान लाग्यो होइन, फर्स्ट टाइम त होइन सबैको, मेरो पनि फर्स्ट टाइम हो।
एक एक बोतल पानी लिएर जाउँ है, पानीको बोतल जति पनि छैन। फर्स्ट टाइम हो मेरो पनि।
आफैले टिपेर
आफूले टिपेको फर्स्ट टाइम हो नि हाम्रो चाहिँ होइन।
बाउले त एक दुईचोटि चखाइसक्यो त।
दाइको हालत खराब भएको छ, ल पसिना लोत यता गयो भने बिजोग भयो है त।
माकी रङ्ग हाने माछा
हालत खराब भयो, शरीरमा तागतै छैन के कसो भने अब त।
त्यो माथि यहाँ सल खाए त जुगाले पनि 1 लिटर जति
हाम्रो पनि काटो छ है कहाँ दाइको रगत निस्क्यो
फाडेर बसेको माछ।
कहाँ कस्तो बेल्चा हाने जस्तो
मेरो ढाडमा हेरेर छ कि क्या।
घर आएपछि त मलाई एकचोटि मेरो ट्राउजरमा छ भन्थ्यो नि, यहाँनिर रगत निस्किन्छ भन्थ्यो नि, घर आएको त पल्टङ्ग पल्टिरहेको माछाले यत्रो पानीको।
लागिरह्यो मलाई त। दिदी बहिनी बल्ल तल्ल घर आयो, हालत खराब छ, यस्तो गाह्रो भयो, खुट्टा काटेर त्यो भयो। बल्ल बल्ल तल्ल घर आयो, हालत पुरा खराब छ। अनि यति चाहिँ लिएर आयो ल, यति कुन चाउ र यो पापा?
यो धमिराको गोलामा हुने धमिरे च्याउ,
दिवाली चाउ भन्छ होइन,
दिवाली च्याउ भन्छ कसैले, कसैले धमिरे च्याउ भन्छ।
यही हो। हेर्नुहोस् यत्रो लिएर आएको। अब चाहिँ त्यही हो दाजुभाइ दिदीबहिनीहरू, नुहाइ धुवाइ गर्छु अनि भोक पनि लागिरहेको छ, खानापिना पनि खान्छु। त्यसपछि हजुरहरूलाई म मिल्छु होला, अगाडि हेर्दै जानु होला है त। शरीरमा तागत पनि छैन। बहिनीहरू बल्ल चाहिँ म भात खान बसेको अनि मैले जङ्गलबाट च्याउ लिएर आएको थिएँ, मम्मीले पकाउनु भएको थियो। यहाँ यो च्याउ, च्याक्लाको भात, दाल अनि आँपको अचार पनि मम्मीले बनाउनु भएको थियो। सो च्याउ चाहिँ एकदमै दामी मिठो हुँदो रहेछ। म फर्स्ट टाइम खाएको, यो चाहिँ कहिले खाएको थिएन, मैले चाहिँ फर्स्ट टाइम खाँदैछु। एकदम मिठो हुँदो रहेछ यो हेर्नु, च्याउको सब्जी लास्टै मिठो बनाउनु भएको मम्मीले। यस्तो मिठो हुँदो रहेछ। तर अलिअलि तितो तितो पनि हुँदो रहेछ टाउकोमा।
मैले पनि खाएको छैन।
ल अब खाना खाएर मिल्छ होला।
त्यो बाक्लो बसिरहेछ त खानलाई।
खाना पनि खाइसकेँ अनि आजको ब्लगमा यतैतिर एन्ड गर्छु होला। हजुरलाई के कस्तो लाग्छ त्यो भन्नु होला। मन पऱ्यो भने प्लिज लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। हजुर च्यानलमा नयाँ हुनुहुन्छ please don't forget subscribe button, hit the bell icon.
है त। माया र साथ सपोर्ट दिनु होला र के कस्तो लाग्यो त्यो भन्नु होला। सो म चाहिँ अब हजुरसँग बिदा लिएको। सो हजुर आफ्नो केयर गर्नु र मसँग बस्नु होला। हस् त, जय नेपाल।